तपाईँ मानव सेवा आश्रममा जोडिएपछि भन्छन् तपाईँकै साथीले बहुला जस्तै लाग्नुभयो, सारा परिवार, व्यापार हैन, पठन पाठन, अरू सोख रहरहरू सारा एकतिर लगाएर।
हजुर।
के छ, कति सही छ यो कुरो?
सुरुवातका दिनमा त्यो गरेकै हो, किनभने सुरुवातका दिनमा उमेर पनि मेरो सानै थियो, अहिले पनि बच्चा जस्तै छु र त्यति बेला आजभन्दा 9 वर्ष अगाडि झन् त्यति बेला उमेर सानो थियो र परिवारले पनि त्यति बुझ्थेनन् र कुनै पनि कुरा गर्नका लागि अलि मलाई यस पहिला याद आउँछ, जे गर पागल भएर गऱ्यो भने चाहिँ त्यो कुरामा सफलता पाइन्छ। र त्यति बेला याद छ सुरुवातका दिनमा त्यो साँचो हो, किनभने भोक प्यास घर सबै कुरा छोडेर गरियो, तर आज त्यसको रिजल्ट देख्दा चाहिँ आफैलाई नै आनन्द लाग्छ।
सुरुवातको दिनमा मातापिताको गाली कति खानुभयो?
धेरै, किनभने कस्तो हुन्थ्यो भने जब हामी आश्रम यहाँ जब खुलेको थिएन त्यति बेला हाम्रो काम के हुन्थ्यो भने हप्तामा एक दुईचोटि त मिनिमम यहाँबाट उद्धार गरेर एम्बुलेन्समा र लग्ने, लग्दा लग्दै कहिलेकाहीँ राति हुन्थ्यो। अनि मम्मीले फोन गरेर सोध्नुहुन्थ्यो खाना खान्छस्? अनि मैले खाँदिनँ। अनि कहाँ छस्? अनि साथीको बर्थडेमा पार्टीमा छु। अब घरमा खाना खाँदिनँ त भन्न मिलेन। त्यसपछि कयौँ रात म त्यसरी हेटौँडा पुर्याएर अनि हामी फर्केर घर सुतेको छु। र सुरुवातका दिनमा पक्कै पनि गाह्रो थियो। आमा बुवा अब किन मेरो आमा बुवा अलि हुनुहुन्थ्यो भने सबै दिदीहरू अहिले अमेरिका हुनुहुन्छ होइन, मेरो सबै फ्यामिली हुनुहुन्छ अमेरिकै, तर सबै फ्यामिलीको चाहना पनि हुन्छ छोराले कमाओस् होइन, बिजनेस गरोस्। तर मैले आमा बुवालाई एउटै कुरा के भनेको थिएँ भने मैले मम्मीलाई राखेरै भने कि तपाईँ आँखा बन्द गर्नुहोस् र कल्पना गर्नुहोस् तपाईँको छोरा यति बेला जेलमा छ, तपाईँ भगवान्सँग के माग्नुहुन्छ? पक्कै पनि छोरा जागिर गरोस् कमाओस् त भन्नुहुन्न। त्यति बेला एउटै तपाईँको चाहना हुन्छ छोरा जेलबाट निस्कोस्। अहिले म न जेलमा छु, न गाँजा रक्सी चुरोट केही खाइरहेको छैन, एउटा सभ्य बाटोमा हिँडेको छु, मलाई जे मन लागेको छ त्यो गरेको छु, मलाई गर्न दिनुहोस् भने त्यसपछि आमा बुवाको पूर्ण साथ भयो। र अहिले यति बुझ्नुहुन्छ, अहिले एकचोटि फोन गर्नुहुन्छ यदि ड्याडीले, मैले एकचोटि फोन काटिदिएँ भने अर्को पटक गर्नुहुन्न, किनभने ड्याडीलाई के विश्वास छ भने देवेश गलत ठाउँमा जाँदैन, गलत सङ्गत गर्दैन। अहिले चाहिँ राम्रो छ।
सुरुको दिनमा आमा तपाईँको कारण कतिपल्ट रुनु भएको थियो?
सुरुवातका दिनमा त पक्कै पनि रुनु नै भएको हो र धेरैजनालाई भन्नु पनि हुन्थ्यो छोरा के गरे होला होइन। सुरुवातका दिनमा पक्कै पनि त्यो आमा बुवालाई एउटा चिन्ता हुन्छ, तर पछि जब वीरगन्जमा सबैजनाले माया गर्न थाले होइन, चिन्न थाले, त्यसपछि तपाईँ देवेशको मम्मी हो भन्न थाले थोरै, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मम्मी बुवालाई पनि के लाग्यो भने छोरा ठिकै बाटोमा रहेछ भनेर अहिलेसम्म साथ छ। र त्यही भएर पनि होला सायद जुन भवन बनिरहेको छ हाम्रो मानव सेवा आश्रमको, त्यसमा एक कोठाको लागि योगदान पनि गर्नुभएको छ, सायद त्यसकै फल होला।
तपाईँ।